नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर विभिन्न अनलाइन मिडियाहरूमा तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर धरानको विजयपुर चाहिँ निकै पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा विवाद चर्किएको सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। वास्तवमा त्यो के भएको हो त र त्यो किन विवादमा चर्कियो र किन विवादमा तानियो? आज बोल्दै हुनुहुन्छ हामीसँग लालीगुराँस नगरपालिका प्रमुख, साथै मुन्धुमविद भनेर पनि उहाँले चिन्न सकिन्छ। त्यसैले म उहाँको आवाज तपाईँहरूलाई राख्न चाहन्छु र यो भिडियो कृपया अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। उहाँको आवाज हामी जहाँ पाए त्यहीँ सुन्न सक्दैनौँ र सुन्न पाउने छैनौँ। त्यसैले उहाँको आवाज अहिलेलाई भने म स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार।
यो पछिल्लो समयमा विजयपुर चाहिँ निकै विवादमा तानिरहेको छ। तपाईँको आवाज चाहिँ मिडियाहरूमा अलि आएको छैन भन्ने आलोचना पनि कता कता छ।
होइन, मैले त अब लेखिरहेको छु, बोलिरहेको छु होइन।
हजुर।
विजयपुरका बारेमा एकदमै सकल प्रमाणित कागजातहरू पेस गर्ने एउटा मात्रै मान्छे हो, त्यो म मात्रै हो।
विजयपुरको विषयमा
म मात्रै हो।
अलिकति प्रसङ्गलाई जोडौँ। विजयपुर र लिम्बू इतिहास कसरी जोडेको छ? विजय नारायण को हो?
अब तपाईँले यो एकदमै चाहिँ के अरे गम्भीर र होइन एकदम चासो र एकदमै आधिकारिक प्रश्न उठाउनु भएको छ होइन। तपाईँले इतिहासको कुरा गर्दै हुनुहुन्छ, ताकि धरानमा यो जुन विजयपुर छ, पहिले मोरङ राज्यको राजधानी, यो विजयपुरसँग चाहिँ हामी याक्थुङबा लिम्बू जातिहरूको सम्बन्ध के छ भन्ने प्रश्न तपाईँले गर्नुभयो होइन। र इतिहास चाहिँ हामी लिम्बूहरूले चाहिँ इतिहास खोज्ने अनुसन्धान गर्ने मेथोलोजी चाहिँ के हो भन्दाखेरि पहिले हामीले हाम्रो लोकोक्तिलाई सुन्नुपर्छ, टिप्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ, रेस्पोन्स गर्नुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो बाबुबाजेहरूले टिपेका टिपोटहरू जुन चिरकट्टाहरू हुन् तिनीहरूको अध्ययन गर्नुपर्छ। त्यस पछाडि राज्यले होइन, जस्तो टिबेटले भयो, जस्तो सेनले भयो, सिक्किमका नामग्यालहरूले भयो होइन, लिम्बूहरूलाई दिएको कागज अथवा लिम्बूहरूले उनीहरूलाई लेखेको चिठी पत्र यिनीहरूको अध्ययन गर्नुपर्छ। र त्यसपछि चाहिँ अनि विदेशीले लिम्बूहरूको बारेमा लेखेका कुराहरू हामीले अध्ययन गर्नुपर्छ। र त्यसो गर्दाखेरि पहिले म लोकोक्तिमा जाउँ होइन। लोकोक्तिमा जाँदा चाहिँ के हुन्छ, हाम्रो याक्थुङबा लिम्बूहरूको मुन्धुमले चाहिँ तपाईँको माटोको स्वामित्व लिने कुरामा चाहिँ मुन्धुमदेखि हाम्रो प्रथागत कानुनहरूले चाहिँ के देखाउँछ भन्दाखेरि जस्तो तपाईँको के अरे तपाईँले रामायण सुन्नु भएको छ नि, पढ्नु भएको छ नि होइन? रामायणमा रामले अश्वमेघ यज्ञ गर्छन् क्या। अश्वमेघ यज्ञ गरेपछि सेतो घोडा चढिन्छ र सेतो घोडा जसले पक्रिन्छ, पक्रेपछि त्योसँग लडाइँ हुन्छ होइन। किनभने त्यो चाहिँ एउटा स्वामित्व होइन, त्यतिखेरको आर्यहरूको उनीहरूको एउटा संस्कार, उनीहरूको एउटा कानुन अनुसार चाहिँ जग्गा स्वामित्व लिने कुरा हो क्या। त्यस्तै लिम्बूहरूले नि जग्गा स्वामित्व लिँदा चाहिँ के गर्थ्यो भने सुँगुरको साँड छोड्थ्यो क्या, योप्पाहरू, योप्पा क्या। अब तपाईँ त तपाईँ त सुँगुरको वीर, तपाईँ त अब छतरको मान्छे हो।
वीर सुँगुर।
हाम्रो लोकोक्ति के छ भने फाक्चा मारा सुन्नु भएको छ नि?
सतर गाउँपालिकाको।
फाक्चा मारा चाहिँ तल त्यो पञ्चकन्या तल लालुम कालुम डाँडाको चाहिँ एउटा त्यहाँबाट निस्केको सुँगुरले चाहिँ त्यो फाक्चा मारामा चाहिँ सुँगुरको चारो सक्यो र फाक्चा मारा होइन।
ए सुँगुरको चारो सकियो।
भन्नु मतलब अब त्योभन्दा अगाडिको मिथ आफ्नै छ होइन। अब त्यहाँ एउटा पहिले चाहिँ एउटा घरमा चाहिँ एउटा मान्छे बसेको थियो होइन, अलिक अल्छे अल्छे खालको। त्यहाँ त मिथ है त्यहाँको चाहिँ मुन्धुम भनौँ न। अनि बसिएपछि काम नगर्ने होइन, अनि साह्रै गाली गरिसकेपछि त काम नगर्ने अल्छी मात्रै भातै मात्रै खाने भनेपछि त्यसले के गर्छ भने ल नि त म काम गर्छु भन्छ र सबै त्यो लक्चो भन्छ नि, यो के भन्छ, आङ्कुसे कि के भन्छ, लप्चोदेखि लगायत अरू सामग्री निर्माण भकाभक काम गर्न थाल्छ।
माथि
अनि उसले काम गरेपछि चाहिँ के अरे अब त्यतातिर त जुनेलो हुन्छ होइन, अब पारामा वनकोदोहरू घैयाहरू पियामा सबै फल्न थाल्छ, हराभरा हुन्छ क्या। हराभरा गयो भइसकेपछि चाहिँ अनि चाहिँ मान्छेले चाहिँ यो त यस्तो काम पनि गर्ने रहेछ, यताउता गर्ने रहेछ, यताउता मान्न थाल्छन् तर अल्छी मान्छेलाई।
त्यो अल्छी मान्छेले।
तर त्यसैले फेरि त्यो चाहिँ पछि चाहिँ फेरि त्यहाँ अब त्यो या कुनै होइन सुँगुर भएर चाहिँ अब त्यो सबै त्यो अन्नबाली खान थाल्छ क्या। अनि त्यही सुँगुर भनिन्छ, त्यही मान्छे चाहिँ सुँगुर भयो पनि भन्छन्, चाहे जे होस् होइन, अब मिथको कुरा हो। अनि अब त्यसलाई त्यहाँबाट फाक्चाबाट खेल्छ, तल पञ्चगना बग्रेटबाट खेल्छ होइन, फाकिल्ले फाक्चान मादो भने फाक्चा मारा भयो, तल बग्रेटमा त्यहाँ सुँगुर र रातै त्यहाँ देख्यो होला, त्यहाँबाट तल हमर्जुङको फयाकमा आउँछ, फाक्ल्यान सुँगुरको चाहिँ त्यो बारीमा चाहिँ यत्रो यत्रो सुँगुरको पाइतलाहरू थियो भने फाक्योग भयो। त्यसरी त्यसरी यो यहाँ फलामेटार छ नि, फलामेटारमा चाहिँ त्यहाँ अब अडेस लाग्यो ल कहीँ बस्यो फाक्लाङ योग, अब त्यहाँ पनि सुँगुरको खुट्टाको होइन डोब भेट्यो, त्यहाँ फाक्लाङबाट पछि फलामेटार भयो।
फाक्लुङमा डोब छ।
त्यहाँबाट मोरङ यो वरङ्गी थाहा छ, वरङ्गीमा त्यहाँभित्र रहेछ होइन सुँगुरको बनाएका छ नि मूर्ति नै, ढुङ्गाको मूर्ति भन्दा ढुङ्गै छ नि, त्यो वरङ्गीमा चाहिँ सुँगुरलाई पक्रियो अरे क्या।
यता यता।
अनि पक्रेर त्यहाँ सुँगुर फुत्केर गयो।
माथिबाट आउँदा आउँदै
अनि फुक्रेपछि वारुदेरू सुँगुरले सबै सोह्र लग्यो। अनि अहिले तपाईँको यो अहिले तत्काल हामीले विजयपुर भन्छौँ, यसलाई वार्तापा हो पहिले।
वार्तापा भन्ने
वारुदेरू सुँगुरको पछि पछि मान्छे खेद्दै आयो, फेरि पक्रो, फेरि सुँगुरले सोर्दै लग्यो। वार्तापादेखि अनि त्यहाँबाट अन्त लेवादो सुम्वादो अहिले बराह छ होइन, त्यहाँ गएर सुँगुर गएर खङ्वा नेन्चिङ भनेको चाहिँ सुँगुर नुहाउने होइन। त्यसरी चाहिँ यो विजयपुरसँग लिम्बूहरूको हिजो मुन्धुम प्रथा कानुन जोडेर आयो, यो लोकोक्ति भयो होइन।
लोकोक्ति।
अब लिम्बूले लेखेको टिपोट त के हो भन्दाखेरि लिम्बूले लेखेको टिपोटहरूमा चाहिँ के छ भन्दाखेरि फेदापे अहिले लिम्बूहरू जो छन् होइन, सिदिङ साङलाङ होइन, सिदिङ साङलाङ होइन, सिदिङका सन्तान पहाडमै रहेको र साङलाङको सन्तानले चाहिँ होइन विजयपुरमा चाहिँ सात पुस्तासम्म राज्य गरेको र विजयनारायणको पालामा भङ्ग भएको।
त्यो कति 7 सालको कुरा भन्नुभयो?
यो
विजयनारायणको हो भन्ने कुरा चाहिँ।
त्यो त म भन्दैछु त। विजयनारायण भनेको त्यति बेला अब मकवानपुरका राजा लोहाङसेनका समकालीन हुन् होइन, भनेपछि यो करिब करिब 17औं शताब्दीको कुरा हो होइन। अनि अब त्यो मात्रै छैन, अब म्याङ्बोहरूको कागजमा विजयपुरको राजाले हाम्रो थाङ्सामा चाहिँ बिहे गरेको भनेर त्यो कागज लेखेको, त्यो राणाकालतिर लेखेको कागज हो। त्यस्तै हाम्रो चाहिँ फेदापकै त्यो टिका निङ्लेको भेलेको कागजमा चाहिँ विजयपुरको राजा चाहिँ याक्थुङबा थियो भनेर सिदिङ साङलाङको वंश त्यहाँ पनि देखिन्छ। त्यस्तै लिम्बूहरूले चाहिँ के अरे यो विजयपुरमा चाहिँ जस्तो यो तुम्बाङ फेरकै वंशावलीमा हेर्नुहोस्, वंशावली त कागज छ, त्यो वानामफुङको कागज छ, वानामफुङको कागज छ भने विजयपुरमा गएको जाँदाखेरि चाहिँ वानामफुङको श्रीमती चाहिँ कोचोबङ्गेसँग लागेको भनेर कागज छ होइन। अब कोचोबङ्गेका सन्तानहरू त्यो एउटा कुरा भयो, तर मुख्य कुरा के हो भन्दाखेरि हिजो लिम्बूहरूको विजयपुर दरबारमा पार्टिसिपेटको कुरा आयो नि त। अनि त्यसैले अब विजयनारायण के अरे विजयपुर दरबारसँग जोडिएका कुराहरू धेरै कुराहरू छन्। अब हिजो चाहिँ के अरे विजयनारायण पछाडि चाहिँ विजयनारायणलाई चाहिँ मकवानपुरको लोहाङसेनले चाहिँ मोरङ राज्य विजयपुर हातमा लिइसकेपछि उसको मैथिल भाषा चल्यो होला, लेख्ने लिपिले चल्यो होला। विजयनारायण विजयनारायण अब अहिले जस्तो हामीलाई मेरो नाम अर्जुन हो नि त होइन, मेरो नाम अर्जुन लेखिदिएको छ त, अब मेरो त पात्रो त अब बाहुनले राख्दा नाम हो होइन। त्यसरी नै अब सिदिङ साङलाङका सन्तानहरूको नाम पनि विजयनारायण एम्बे नारायण भने लेख्दै लेख्दै ल्यायो। त्यो नामहरू हिन्दूकृत हुनको कारण चाहिँ उनीहरूसँग लेख्ने थियो, लेख्ने सामग्रीहरू थियो र लेख्दाखेरि त्यसरी भएर आयो होइन। त्यसले विजयपुरको सहरमा विजयनारायण त्यहाँको हिजो लिम्बू राजा चाहिँ को हो भन्दाखेरि नै सिदिङ साङलाङहरू नै र तिनीहरू पछिका चाहिँ के अरे उनीहरूको पुस्ता नै आउँछन्। र पछि लोहाङसेनले अब चाहिँ आफ्नो राज्य सत्ता चाहिँ आफ्नो हातमा लिइसकेपछि अनि चाहिँ त्यहाँबाट चाहिँ सेन राजाहरू होइन, अन्तिम राजा कामदत्त सेन, उनीहरूको शासन चल्छ। र त्यो सेन राजाहरूको मातहतमा अब विभिन्न मन्त्रीहरू होइन त्यतिखेर नियुक्ति हुँदा कोही याक्खा, कोही चाहिँ के अरे अहिले हाम्रो याक्थुङमा लिम्बूहरू यसरी नियुक्ति भएको कागज देखिन्छ। र अहिले तपाईँहरूले जुन बुद्धिकर्णको जुन कुरा गर्नुभएको छ होइन, जस्तो अब बुद्धिकर्ण चाहिँ यो पुत्लुङहरूको चाहिँ पुत्लुङ वंशको देखिन्छन् होइन, जो चाहिँ अहिले उनीहरूले आफूलाई के अरे देवान पनि भन्छन् होइन, तर वास्तवमा पुत्लुङहरू हिजो लिम्बू नै हुन्, याक्थुङ लिम्बू नै उनीहरूको कागजातहरू।
लिम्बू नै हुन्। देवान पनि लेख्नुहुन्छ नि उहाँहरूले।
अहिले तपाईँलाई देवान मुगाको देवान, अब धनकुटामा छ नि देवान, मुगाको देवान होस्, चाहे 24को देवान, बोधेका देवान हुन्, उनीहरूलाई चाहिँ तपाईँले गएर सोध्नुभयो भने उनीहरूले बोल्ने भाषा हाम्रो लिम्बू नै हो।
लिम्बू नै
तपाईँ यिनीहरूको देवानहरूको पुर्खौली थलो चाहिँ तपाईँको यो पिलुवा खोला छ नि, भने चैनपुरको पिलुवा खोला, त्यो पुरानो चैनपुर भयो, त्यहाँ हो मादी रामबेनी भयो, त्यहाँ एउटा ढुङ्गा छ क्या यत्रो यत्रो चरा ढुङ्गा छ त्यो, त्यो चाहिँ त्यहाँ यो देवानहरूको पुर्खा भन्छ, त्यसलाई पुलुङ भन्छ।
कहाँ हो खास? तल रामबेनी मेला लाग्छ नि त्यहाँ।
त्यो पहिले बाहिर जाइँदै थियो र अहिले चाहिँ त्यसलाई चाहिँ के अरे मन्दिरभित्र लुकाएको छ र पुजारीले चाहिँ पुलुङ पुलुङ भन्छ। त्यहाँको देवान, त्यहाँको के अरे मादियाङ मार्याङ भन्ने त्यहाँ ऊहरू छन्, अनि हाम्रो के अरे पुतुङाङहरू भन्ने छन्।
चराको नाम
तिनीहरूले आफ्नो भाषा अब भन भन्दा हाम्रो लिम्बू भाषा नै बोल्छ होइन।
ए
हिजो उनीहरू लिम्बू नै थिए। हिजो अब यो गोर्खालीसँगको चाहिँ लिम्बूहरूको लडाइँमा त्यो लिम्बूहरूको नामको लिस्टमा काङसोरेसँगै त्यो पुतुङाङको नाम आउँछ र पछि गएर उनीहरूले देवान चाहिँ एउटा पद भएकोले, प्रतिष्ठा भएकोले देवानसँग उनीहरू जोडेर आएका हुन् होइन, त्यो कुरा भयो।
ए ल यो एउटा
र बुद्धिकर्णको भन्दा सबैभन्दा बढी कागज चाहिँ विजयपुरबाट प्रसारित गरेको मन्त्रीहरूको कागजातहरू सबैभन्दा बढी कागज लिम्बूहरूको छ। अब जस्तो तपाईँको आङमाङहरूको कुरा गरौँ, अब चाँगेका आङमाङहरू, चाँगेका आङमाङहरूको होइन, र तपाईँको के अरे यता पाँच थरका चाहिँ लिम्बूहरू, पाँच थरका आङदेम्बेहरू, पापोहरू भनौँ न, अनि यता हाम्रो युवा बुढी मोराका यिनीहरूको कागज बुद्धिकर्णको भन्दा धेर छ।
ए
बुद्धिकर्णलाई दिएको कागजभन्दा यिनीहरूको कागज धेर छ क्या मन्त्रीहरू भएको। त्यसैले राजा थियो सेन, तर राजसत्ता चाहिँ सबै लिम्बूहरूको थियो। त्यसमा चाहिँ अहिलेसम्म हामीले चाहिँ सम्बन्धित देखिएको विजयपुरसँग सम्बन्धित देखिएको तुम्बाङ फेरो कागज भेटिन्छ, आङदेम्बेरो कागज भेटिन्छ, युवाहरूको भेटिन्छ होइन, आङबाङहरू आएको छ। यो तपाईँ तामाङ तामाङ हुन्छ नि बरा क्षेत्रमा एउटा तामाको छ नि, त्यो तामा नै भेटेर के अरे दरबारमा चढाउने नै के अरे चाँगेका आङबाङहरू होइन, जस के अरे जस राय जसकर्ण राय भन्ने तिनीहरूको नाम आउँछ होइन।
ए
सुचियाङ भन्ने त्यहाँ राजै थियो, यहाँबाट विजयपुरबाट माथि चाहेको राजा सुचियाङ भनेर त पत्रै लेखेको छ होइन, जगदीप भन्नेहरू त्यसैले धेरै छ।
पहिला
त्यसैले होइन मात्रै बुद्धिकर्णको चाहिँ के अरे चर्चासँग मात्रै यो विजयपुरलाई चाहिँ उछालियो क्या। यो विजयपुर भन्ने नाम त हिजो चाहिँ के अरे अब यो विजयपुर भनेको त सबैभन्दा अगाडि नै विजयपुर र मोरङको नाम आउँछ।
पछि जोडिएको
मोरङ पछाडि होइन 1718-19 कति मलाई सम्बतमा विजयपुरको नाम आएको लाग्छ, 1778-79देखि चाहिँ विजयपुरको नाम देखिन्छ होइन।
कागजमा लेखमा
त्यसो भएकोले
यो लिम्बू र सेनको चाहिँ यहाँ जोडिएको हुन्छ होइन,
लिम्बू र सेनको त मैले अघि कुरा लिएँ, लिम्बू र सेनको कुरा त जब चाहिँ के अरे विजयपुरको चाहिँ दरबारमा होइन विजयपुरका चाहिँ चौतारिया त्यतिखेरका सिंह रायलाई चाहिँ मारिन्छ, अनि सिंह रायको छोरा चाहिँ हाम्रो के अरे बाजुवाङले चाहिँ लोहाङ सेनसँग मद्दत मागिसकेपछि अनि त्यहाँबाट त्यो विजयपुरको सत्ता चाहिँ सेनहरूसँग जान्छ।
त्यही त त्यहीँनिर जान्छ। यो पछिल्लो समयमा किराँत के हो र लिम्बुवान भन्ने के हो खास चाहिँ? किराँत र लिम्बुवानमा के फरक छ?
अब लिम्बुवान र किराँत चाहिँ के हो भन्दाखेरि अघि मैले दुई चारवटा कुरा गरेँ होइन। किराँत भनेको चाहिँ वास्तवमा आर्यहरूले उनीहरूभन्दा बेगल समुदायलाई, उनीहरूको भन्दा बेगल भाषा, संस्कार, इतिहास, संस्कृति जुन एउटा जीवनशैली बेगल छ उनीहरूलाई बोल्ने शब्द हो किराँत। हामीले चाहिँ बाहुन छेत्रीलाई पेनिबा भने जस्तै
किराँत
हो, राईलाई हामीले सिङसेपा भने जस्तो, हामीले चिने त्यो तरिका चिन्ने मात्रै हो होइन। र अब किराँत चाहिँ किन किराँत शब्द चाहिँ लोकप्रिय भएर आयो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन त।
जस्तो अब किराँत शब्दको सबैभन्दा पहिले प्रयोग नेपालमा आएर प्रयोग गर्ने विदेशी भनेको फादर गसेप हो, होइन? फादर गसेप चाहिँ तपाईँको बेतियामा आयो, होइन? फादर गसेप नेपालमा 1768-69 भनेको 1824-25तिर हो नेपालमा आयो। जति बेला किर्तिपुर र के अरे यता गोर्खालीहरूको लडाइँ भइरहेको थियो। त्यो बेतिया चाहिँ कस्तो भने बेतियामा चाहिँ एउटा हिन्दू राजा थिए ध्रुव सिंह भन्ने। त्यो ध्रुव सिंहले चाहिँ इटालीका मिसनरीहरूलाई, यो कापुचिन सम्प्रदायका मिसनरीहरूलाई उसले चाहिँ चर्च स्थापना गर्न दियो, होइन? गरिसकेपछि त्यहाँ आइसकेपछि ती मिसनरीहरूले चाहिँ त्यो इन्डियाको बारेमा अध्ययन जान्ने, संस्कृत अध्ययन, त्यहाँ नै उनीहरूले के बुझे भन्दाखेरि किराँत चाहिँ आर्यनहरूले उनीहरूको भन्दा जीवनशैली, भाषा, संस्कृति बेगल भएका उनीहरू समुदायलाई चाहिँ किराँत भनेको उनीहरूले त्यहाँबाट रिकग्निसन गरे, रेस्पोन्स थाहा पाए। र नेपालमा आइसकेपछि पनि आर्यहरूले नै यो जति चाहिँ के नेपाल खाल्डोदेखि बाहिरका हामी जति पनि अहिले राई लिम्बू भनेका छौँ उनीहरूलाई किराँत भनेकै कुरा, होइन? किराँत भनेकै कुरा त्यो फादर गसेपले लेखे। फादर गसेपले लेखेपछि ह्यामिल्टन हुँदै चाहिँ हडसन हुँदै चाहिँ गोराहरूले गोराले पनि किराँत लेखेर आए, होइन?
ट्रान्सफर हुँदै।
अब आर्यहरूको जस्तो अब नेपाल खान्डोमा एउटा झुन्ड आयो, भारतको वैशाली एउटा लिच्छवीहरू आयो। लिच्छवीले त्यहाँको ज्यापुहरूलाई, त्यहाँको पुराना मान्छेलाई देखे, उनीहरूको जीवनशैली, भाषा, संस्कृति बेगल भएको देखे, किराँत भने। अब अहिले हाम्रो राईहरू त्यो हामी जो अहिले राईको पनि प्रसङ्ग आउँछ, जो खम्बुहरू चाहिँ उनीहरू हामी चाहिँ हाम्रो चाहिँ के अरे उद्गम स्थल भनेको काठमाडौँ खाल्डो हो। काठमाडौँ खाल्डो किराँत र हामी दाजु त्यो होइन, त्यो भने मात्रै हो।
त्यो भने मात्रै हो,
यदि उनीहरूको त्यस्तो उद्गम स्थल भएको भए, यिनीहरूको त्यो स्थल भए, यिनीहरूले तपाईँले यो साल्पा सिलिचुङ थाहा छ?
माथि भोजपुर
यिनीहरूले आफ्नो आस्थाको केन्द्र सारा कुरा मुन्दुम सुन्दुम यिनीहरूको सबै साल्पा सिलिचुङ जान्छ। काठमाडौँ यिनीहरूको जाँदैन मुन्दुम, होइन? उनीहरूको अब यति बेलाको नाकचुङलाई लगाएर काठमाडौँ घर पूजा गराएर चाहिँ के अरे काठमाडौँलाई येलो खाम भएर त भएन नि त।
राईहरू
अब भन्ने ट्रेन्ड छ। त्यस्तै इतिहासकारहरू चाहिँ अहिले हामी इतिहासकार हो भन्दै हिँडेको छ। भनेको चाहिँ काठमाडौँमा एउटा राईले चाहिँ के अरे अब जागिर खाएर या लाहुर गएर कहीँबाट आएर कोरिया कताबाट पैसा कमाउँछ, पैसा कमाएर अब घर पूजा गर्न त एउटा नाकचोङ धामी लानु पर्यो।
स्पष्ट।
लगिसकेपछि अनि त्यसलाई के भन्छ यो येलो खाम हो भन्न लाउँछन्, होइन? अनि मुन्दुम चाहिँ भन्छ। तर नाकचोङले कता जान्छ भन्दाखेरि राईहरूको त जस्तो खुवालुङ भन्छ नि, अब खुवालुङ भनेर अब कोसी भन्दैछौँ भन्न चाहिँ अब, तर खुवालुङ भनेको चाहिँ जस्तो हाम्रो लुङदुङ पवा सिङदुङ पवा जस्तो हो क्या।
कोसीको नाम
जस्तो हाम्रोमा चाहिँ तपाईँको जस्तो माइती चेली बिग्रिए, माइती चेली बिग्रिएपछि उनीहरूलाई छुटाउनु पर्यो, छुटाइसकेपछि सिमल रोप्नु पर्यो, फलेद रोप्नु पर्यो, अनि एउटा ढुङ्गाको पानी सिङदुम पवा अनि रुखको टोड्का पानी, चोखो पानीले उनीहरूलाई नुहाइदिए, छर्किदिएपछि उनीहरू त्यो दिनदेखि के भयो, माइती फरक भयो, चेली फरक, अर्को थर भयो क्या।
चोखो छर्किने छुट्टै कान्ने भयो। ए
त्यस्तै राईहरूको संस्कारमा पनि चाहिँ के अरे त्यसरी त्यो सिङदुम पवा लुङदुङ पवा भयो, ढुङ्गाको कोइला पानीलाई खुवालुङ भने
ए अनि कोसीको नाम खुवालुङ भनेर दाबी छ त फेरि।
होला। अब जोडियो पनि होला, अब कोसीको पानीसँग राईहरूको जोडिँदैन भन्न चाहिँ म सक्दिनँ, जोडिन्छ होला, होइन? तर खास चाहिँ त्यही हो। अनि अब चाहिँ के अरे आफ्नो चाहिँ के अरे नाकचोङले आफ्नो अब जस्तो हाम्रो त हाम्रो हिजोको मुन्दुम इतिहास भन्दाखेरि हाम्रो फेदाङबा साम्बाहरू कहाँ जान्छ? माथि कुम्भको फक्ताङलुङ जान्छन् नि त, होइन र?
फक्ताङ
हाम्रो त फक्ताङलुङ जान्छ, तम्मर खोलाको सिरैसिर पछ्याउँदै जान्छ, मिह खोलाको सिरैसिर, मैया खोलाको सिरैसिर, हेङ्वा खोलाको सिरैसिर, कापेलीको सिरैसिर पछ्याउँदै पछ्याउँदै जान्छ, माथि पुग्छन्, होइन?
तमर खोलामाथि।
त फर्किन्छन् नि त, होइन? डाँडाकाँडा सबै डुलेर। त्यस्तै राईहरूको खम्बुहरूको नि मुन्दुम नाकचोङले गर्दा उनीहरूको पनि खोलाको सिरैसिर जान्छ, डाँडाको सिरैसिर जान्छ र माथि साल्पा सिलिचुङ जान्छ, कोही सुङदेलतिर जान्छ, कोही कता जान्छ, होइन?
सालपासीले
त्यसरी जान्छ। तर अब के गर्छन् उनीहरूले भने होइन हामी काठमाडौँ। अब यलम्बर कुन कसको पाछा हो?
कसको खास चाहिँ याखाहरूले नि भनिरहेको
पाछा होइन, यलम्बर काठमाडौँको यलम्बर अस्ति आयो त कुरा, यो चाहिँ पाछा कसको, यलम्बर चाहिँ पाछा कसको अथवा वंश कसको भनेर जोड्यो नि त।
भन्छन्।
अनि अब अर्को कुरा के छ भने राईहरूले जस्तो हाम्रो हिजोको कागजातहरूमा प्राय हाम्रो पुर्खाको नाम सबै राय लेखेको छ, राई लेखेको छ। उनीहरूको खम्बुका, उनीहरूको अहिले राई भन्नेहरूको पुर्खा, किराँत भन्नेहरूको पुर्खालाई पनि राय राई लेखेको छ। हिजो सेनहरूले पदवी दिँदाखेरि सबै पदवी हो त्यो। जब उनीहरूको श्यामो ऋषि हुन्छ, लालमो ऋषि हुन्छ, राय हुन्छ, किन त राजाले दिएको पद हो नि त होइन, राय भयो। अब त्यही लोकप्रिय भयो।
किन लोकप्रिय भयो भन्दा त्यो त राज्यले बोल्यो नि त। जस्तो पञ्चायतकालमा पनि के थरी लिम्बू हो भन्दाखेरि अन्कना राउ अन्काउन थालेपछि होइन लाउदियोस् भन्दा टाउको हल्ला जस्तो गर्थ्यो लिम्बूले, किनभने पद्मसुन्दर लाउतिकै मात्रै नाम आउँथ्यो।
हुँदैन त्यो बेला।
अब तुम्बाङपे होस्, अरे हो त, अब शमशेर बहादुर तुम्बाङपे आयो होइन, यता के अरे हाम्रो विष्णु कुमार तुम्बाङपे आयो, बोल्दैन होइन सोद्धा होस् तुम्बाङपे भन्दा तेह्रथुमपछि तुम्बाङपे होस् भन्दा अँ गर्छ।
गर्दैन।
अब मावो भन्दा मावोको नामै छैन, तिलिङ भन्दा नामै छैन, तर अब टाउको यसो हो। त्यसरी एउटा लोकप्रियता होइन, अब राज्यले बोलेको कुरा, अब रेडियोले नि त बहुदलपछि सुभाष नेम्बाङ बोल्यो, नेम्बाङ लोकप्रियता गरेर सबैले चिन्यो नि त। त्यसैले राज्यले लेखेको बोलेको कुरा राई चाहिँ लोकप्रिय भएर आयो, राज्यले लेखेको बोलेको कुरा किराँत लोकप्रिय भएर आयो।
भयो,
तर हामीले हाम्रा चाहिँ पुर्खाहरूले हाम्रा चाहिँ पाकाहरूले लेखेको कागजातहरूमा एकदम राई र किराँत एकदम थोरै भेटिन्छ, थोरै लेख्छन्, धेरै लेख्दैनन्।
क्लियर छ,
तर जो राईसँग जोडेर ठुलो हुन चाहन्छन्, जो किराँतसँग जोडेर ठुलो हुन चाहन्छन्, किन र विक्रम सम्वत 1875मा त भेलै भयो, के धनकुटामा भेलै भयो। लिम्बूहरू चाहिँ के अरे यो नीति मान्ने भनेको मुन्नु पहिलेको मान्ने, स्मृति मान्ने भनेको हिन्दू बाहुन छेत्रीको मान्ने भनेर भेलै भयो। अनि नीति मान्ने र स्मृति मान्नेलाई चाहिँ बहादुरजी भण्डारीले तिमीहरूको खुसी गर भनिदिएपछि जो स्मृति मान्ने त्यसले आफ्नो वंशावली कर्मकाण्ड सबैमा हिन्दू कुराहरू घुसाएर ल्यायो, लेखेर ल्यायो, कर्म संस्कार जोडेर ल्यायो।
जोडेर आए,
जो नीति मान्ने तिनीहरूले जोडेर उनीहरू मुन्दुम अनुसार नै गर्दै ल्यायो होइन।
चलिरहेका छन् अहिले पनि
अब सबैभन्दा बढी चाहिँ के अरे जस्तो जब यो हिन्दू जोसमनी पन्थ र कबीर पन्थ होइन, राई लिम्बूहरूमाले चाहिँ जोसमनी पन्थ र कबीर पन्थमा रहेका राई लिम्बूहरूले सबैभन्दा बढी हिन्दूको कुरा गरे, सबैभन्दा बढी किराँतको कुरा गरे होइन। यो सबै दार्जिलिङमा त एउटा के अरे रुचिनी भन्छ, रुन्चेमु होइन, यो भोजपुरको केराबारीको होइन। र राईहरू त कबीरपन्थी राईहरू थिएछन् हो, तिनीहरू सबैभन्दा पहिले राईहरूमा किराँत लेख्नेहरू तिनीहरू सबैभन्दा पहिले लिम्बूहरू चाहिँ किराँत लेख्ने भनेको जसमनी पन्थमा लागेकाहरू चाहिँ फाल्गुनन्द लगायतकाहरूले पछि उसका चेलाहरूले किराँत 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 लेख्दै आएका हुन्।
दार्जिलिङमा।
त्यसैले यो किराँत चाहिँ हिजो हिन्दूहरूको राज्य सत्ता भयो, हिन्दूहरूको राज्य सत्ता भएपछि उनीहरूले आफूभन्दा बेगल भाषा जीवनशैलीहरूलाई किराँत भन्दाखेरि उनीहरूले वल्लो किराँत लेखे, पल्लो किराँत लेखे, माझ किराँत लेखे होइन। तर हिजो याक्थुङहरूको हाम्रो परिचय भनेको हाम्रो किराँत होइन, हाम्रो परिचय भनेको हाम्रो राई पनि होइन, त्यो एउटा पदवी हो, मान्छेले सेनहरूलाई दिएको कुरा। अब त्यही कुरालाई लिएर अहिले चाहिँ राईहरूले होइन चाहिँ अब हाम्रो पनि पाछा लगाइदिन खोज्छ।
हाम्रो होइन तर
अब जस्तो मेरो मिङ्स्रा आपेङ हो नि त, अब आपेङ हो मेरो मिङ्स्रा भनेको पहिलो फर्स्ट सेटलर होइन, पहिलो पुर्खा। अब तिम्रो रविको तिलिङगाउँ मुबेरुवाङ हो, तर राईले होइन तिमीहरू पनि राई हो भनेर पाछा लाउन खोजिरहेको छ।
मुबेरुवाङ त्यो त हुँदैन।
अहिले विजयपुरको सवालमा विजयपुरको सवालमा राईहरूले चाहिँ अहिले त्यो विजयपुरमा चाहिँ चिन्डो गाड्नु भनेको हामीलाई पाछा लगाइदिन खोज्यो समग्रमा।
वाबु गाड्ने त्यो बुझ्नु पर्यो,
र अब राई हामीलाई पाछा लगाइदिन खोजेको, अब राईहरूले लगाइदिने पाछा त्यो ठिक छ छैन।
हामी मान्दैनौँ।
राई हाम्रा चाहिँ श्रीमती हुन्, हाम्रा छन्, हाम्रा छोरीचेली राईले लगाएका छन्, हाम्रो सम्धि सम्धिने सारा सम्बन्ध छ राईसँग। हाम्रा ठुला बुढा पनि सबै राई हुन्, बडा पनि माननीय मन्त्री हामीले मान्नुपर्ने पनि राई नै हुन् होइन। हिजो पृथ्वीनारायणसँग लडाइँकालमा राईले चाहिँ हामीले खम्बोरले हामीलाई सहयोग मार्दाखेरि हामीलाई राईलाई सहयोग गर्न सकिएन होइन, गोर्खालीसँग लड्न त्यो एउटा पीडा हामीसँग छ, त्योबाट एउटा हाम्रो दुःखद क्षण हामीसँग छ, हाम्रो पुर्खाले सहयोग गर्नु पर्थ्यो होइन, त्यो गलत भयो। तर अहिले चाहिँ राईहरूले चाहिँ के अरे अब अहिले त यो इतिहास, भाषा, संस्कार, संस्कृति अपनत्वको कुरा हो। यस्तो कुरामा चाहिँ अब राईहरूले अहिले विजयपुरमा चाहिँ तपाईँको चिन्डो गाड्नु, चिन्डो उखेल्नु होइन, यो भनेको चाहिँ हामीले राईले हामीलाई पाछा लगाइदिनु पर्छ।
वाबु गाड्दै गर्दा विवादमा मुसिनु,
अहिले हेर्नु न फेसबुकमा त यो फल्ना राई फल्ना राई हाम्रो निकाल्दै निकाल्दैछ नि कागज, राई कि राई भनेर, राई कि राई भनेर भनेको पाछा लाउनु खोजे। अब पाछा राईहरूको पाछा हामीले लाउने नलाउने हाम्रो कुरा हो।
त्यो चाहिँ अब एकदम त्यहाँ चाहिँ पछिल्लो समयमा वाबु गाड्ने उखाल्ने यति कुरा थाहा हुँदा हुँदै पनि सबैले त थाहा पाउनु भएको छैन, तर पनि दाबी गरिराख्नु भएको छ क्या,
होइन, यो सबै राईहरूलाई थाहा छ, राईहरूलाई सबै कुरा थाहा छ, थाहा छ होइन।
यो हाम्रो होइन भनेर थाहा छ।
होइन भन्दा पनि यो विजयपुरको इतिहास चाहिँ विशुद्ध लिम्बूहरूसँग जोडिएको छ भन्ने याक्थुङमा लिम्बूहरूलाई थाहा छ।
तैपनि उनीहरू त्यसो गरिरहेछन्। त्यसो गर्नमा चाहिँ के छ भन्दाखेरि एक दुईटा कारणहरू पनि त्यसमा छन्। जस्तो हाम्रो हामी अब याक्थुङ चुम्लुङ भन्छौँ होइन, याक्थुङ चुम्लुङले पहिले किराँत लेख्दै ल्यायो, संस्थासँग जोडेर ल्यायो होइन। अब त्यस्तै अरू विभिन्न जनजातिसँग अब अहिले कस्तो अचम्म छ भने किराँत के हो त?
धर्मको नाममा किराँत लेखे।
अघि मैले कुरा गरेँ, किराँत के हो? किराँत जातिको नाम कहीँ हाम्रो जनगणनामा कहीँ समावेश छ कोलुममा? किराँत के भाषाको नाम कहीँ समावेश छ?
छैन छैन
राई भाषा छ, बान्त भाषा छ, चामलिङ भाषा छ, लिम्बू छ, याक्थुङ लिम्बू भाषा दुनियाँ छ, याखा दुनियाँ छ। किराँत भाषा कहीँ दर्ता भएको छ? छैन। एउटा किराँतको धर्म भनेर लेखेको छ। अहिले राईहरूले उठाउँदा कि त होइन हामी त किराँती धर्म हो कि त भन्दाखेरि जनहरूलाई ल किराँत धर्म कुरा गर्दा ल उनीहरूले आफ्नो कुरा सुहाए, इतिहासको कुरा त कहीँ छैन नि त।
छैन,
तर उनीहरूले त्यो जानी जानी त्यसो गरे हो। र अब चाहिँ यसरी राईहरूले पाछा हामीलाई लगाइदिएको कुरा चाहिँ स्वीकार्य हुँदैन।
स्वीकार्य छैन। अब यो पछिल्लो समयमा अब यसको विवादको समाधान चाहिँ के हुन सक्छ त?
अब विवादको समाधान भनेको के हो भन्दाखेरि यो ऐतिहासिक क्षेत्रहरू, पुरातात्विक क्षेत्रहरू सबै यो स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र पर्छ होइन। र यो विजयपुरको कुरा चाहिँ त्यसको इतिहासको व्याख्या गर्ने, त्यसको चाहिँ त्यो सम्पदाको व्याख्या र संरक्षण गर्ने अधिकार भनेको त्यो नगरपालिका हो होइन।
पूर्वसहित स्थानीय सरकार
अब व्याख्या गर्दाखेरि विजयपुरसँग कुन कुन जातिहरूको सम्बन्ध छ अनि त्यसको प्रस्ट्याइदिने काम, त्यसलाई चाहिँ के रेस्पोन्स गर्ने काम भनेको नगरपालिका हो। र सम्पदालाई संरक्षण कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ विश्वव्यापी मान्यता जुन संयुक्त राष्ट्र सङ्घले, जुन चाहिँ युएनले चाहिँ तपाईँको के अरे यो जस्तो युनेस्को छैन, युनेस्कोले यो त सांस्कृतिक महत्त्वको विषयवस्तुहरू सम्पदा कसरी संरक्षण गर्नुपर्छ भने युएनको चार्टरमा रहेर युएनले लेखेका कुराहरूलाई होइन, युनेस्कोले लेखेका कुराहरूलाई भित्र रहेर चाहिँ नगरपालिकाले यो विजयपुरको व्याख्या गर्नुपर्छ र यो के अरे तपाईँको के अरे सम्पदाको संरक्षण गर्नुपर्छ, अरू पाएको छैन।
पुष्टि गर्दै अरू उपाय छैन।
अब यसमा चाहिँ भर्सक के हुन्छ भन्दाखेरि मैले देख्दा चाहिँ अब अहिले त्यहाँ मैले हेर्दा त्यहाँका पहिले त्यो त्यहाँ त शेरसुरीकालीन सिक्काहरू पनि चलेका हुन् नि त। जस्तै विजयपुरका सेन राजा, विजयपुरका लिम्बू राजाहरूले त हिजो चाहिँ के अरे दिल्लीका बादशाहहरूलाई पनि उनीहरूले सलामी थापेका छन् क्या। त्यसो गर्दा दिल्लीका बादशाहहरूको पैसा पनि यहाँ चल्यो होइन। यहाँ चाहिँ त्यहाँ चाहिँ एउटा लिम्बूहरूले चाहिँ त्यहाँ सिमल फलेदो रोपेकोदेखि एउटा लिम्बूहरूले चाहिँ त्यो चाहिँ के अरे माटो हुन्छ नि, अब त्यहाँ त बाटामा हिँड्दा डुल्दाखेरि त लिम्बूले खाएको त्यो माटोको भाँडाहरू फुटेकै भेटिन्छ, लिम्बूहरूले बनाएको त्यो मट्याङ्ग्राहरू भेटिन्छ होइन। त्यो मट्याङ्ग्रादेखि सेनहरूले चाहिँ उनीहरूको त्यो चाहिँ जुन दरबार निर्माण गर्दाखेरि त्यो ढुङ्गा काटेका यी सबै हिजो लिम्बूका परिश्रम छन् नि त त्यहाँ, छैनन्? लिम्बूको पसिना बगेको छ नि त, बुझेको छ नि त।
इतिहास जिउँदो छ त्यहाँ,
एउटा मट्याङ्ग्रा बनाउनेदेखि होइन, एउटा झ्यालमा ढुङ्गाको बुट्टा हान्नेदेखि झ्यालमा काठको बुट्टा हान्ने त्यो सबै अहिले त्यो त्यहाँको ढुङ्गाहरू कोही पिण्डेश्वर मन्दिरमा छन्, कोही मान्छेले ल्याएर घर घरमा राखेका छन्। र ती सिक्काहरू लगायतका त्यहाँ भेटिएका प्वालाहरू, लिम्बू लगाउने प्वालाहरू, ती सिमालाहरू, खाम्रो कलुङहरू संरक्षण गर्ने एउटा संरक्षण गरेर एउटा कङ्क्रिट रहित इँटाको सानो एउटा र छाना पनि झेडी जस्तो बनाएर एउटा सानसानो घरहरू बनाउने र त्यो घरहरूमा चाहिँ हिजोको इतिहासको अहिले एउटा चित्र उतार्ने, जस्तो थाङसामाको चित्र भयो, जस्तो के अरे सिरिङ साङलाङको चित्र भयो, जस्तो विजयपुरी राजाको भयो, जस्तो कामदत्त सेनको भयो, जस्तो श्रीकान्त रायको, चोखा रायको, जस्तो अब पाँचथरको त पुन्नी रायको, जस्तै आङदेम्बे मन्त्री पुन्नी रायको, जस्तै त्यसपछि माथि आङबाङ मन्त्री जस रायको, बुद्धि गर्ने त्यही त हो नि, बुद्धि गर्ने पनि त्यही ऊ पुत्लुङ न हो, त्यही आङदेम्बे पुन्नी राय त्यो माथि जसकर्ण जस्तै त नि हो।
गर्ने विजय पनि त्यही
यिनीहरूको चित्रहरू बनाउने, वृत्तचित्रहरू उतारेर राखिदिने र त्यहाँ टिकट सिस्टम गरिदिने ताकि जो कोहीले देख्दा आफूलाई होस् होइन। अब त्यो एउटा सम्पदासँग जोडिएको कुरा मात्रै लिम्बूहरूको कुरा हो। त्यहाँ राई जानै नहुने, राई गरेर राईले त जस्तो तपाईँको धरानमा राईले कति ठाउँ चाहिँ के अरे ऊ गाडेको होला त चिन्ह, घरै पछि चोकै पछि चिन्ह गाडेको छ नि।
स्पष्ट छ।
त्यो सबै चिन्ह गाडेकोमा लिम्बूहरूको आपत्ति हो र होइन नि?
होइन।
लिम्बूहरूको आपत्ति त के मात्रै भने त्यो विजयपुर जहाँ हाम्रो हिजोको एउटा इतिहास छ, त्यो इतिहास चाहिँ लिम्बूको इतिहास पनि अहिले त्यो राईको पनि इतिहास हो भनेर मानिदेऊ।
इतिहास नमेट गर्नु हुँदैन।
यसलाई चाहिँ के अरे रेस्पोन्स गर्नु, रेस्पेक्ट गर भन्ने नै कुरा हो। कि हामी चौदण्डी गढीमा गएर हामी चौदण्डी गएर हामी के अरे हामी त्यहाँ ऊ गाड्छौँ, त्यो के अरे हामीले सिलाम्सा गाड्छौँ, मान्छेले के भन्छ त्यो पत्तै सक्नुहुन्छ।
लिम्बूहरूको सिलमसाकमा भनौँ न,
अहिले तर्कमा राईले गाड न तिमीहरूलाई कसले के भनेको छ भन्न, त्यो अर्कै कुरा। तर होइन, एउटा अपनत्वको कुरा, इतिहासको कुरा, आस्थाको कुरा, विश्वास, यसैले कसैले कसैलाई नमान्ने हो भने त, कसैले कसैको इतिहास नमान्ने हो भने, कसैले कसैलाई विविधता नमान्ने हो भने त होइन, सबै कुरा चाहिँ अल्पमत र बहुमतको विषय मानेर जाने हो भने त त्यसो भने त यो भाषा, संस्कार, संस्कृति, यो डाइभर्सिटी के रह्यो?
मा जाने हो भने अर्थ भएन।
यो सङ्घीयताको कुरा, त्यो के अरे बहुबलताको कुरा, बहुसांस्कृतिक कुरा, के अनि अहिले राईले संविधान विरोधी कार्यमा जाने त बहुसंस्कृति नमान्ने, बहुल इतिहासलाई नमान्ने, बहुल भाषालाई नमान्ने, यो त भएन नि त। हो, त्यसो भएकोले हामी के भन्छौँ भन्दाखेरि अहिले तपाईँको यो धरानमा सबैभन्दा बढी त्यो साकेला नाच्ने थान सबैभन्दा बढी त राईको छ। के सबै साकेला नाचेको थान हिजो लिम्बूहरूको के अरे किपट भनेको पटनालीसम्म, यो 24 थुमको लिम्बूहरूको किपट भनेको अहिले पर पटनाली छ नि, त्यो पुलदेखि पारिपट्टि त्यहाँसम्म। होइन, हिजो किपटे सबै किपटिया क्षेत्र हो नि। तर अब आस्था विश्वासको कुरा, इतिहासका कुरालाई त अरूलाई अतिक्रमित त गर्न, अतिक्रमण त गर्नु भएन नि। अब हामी राईहरू धेरै छौँ, हाम्रो जनसङ्ख्या धेरै छौँ, राईहरू हामी ठुलो मान्छे छौँ, हामीसँग धेरै भाषा छ, त्यो भएन कसैले त मान्नु पर्यो नि, अर्का इतिहास जस्तो मान्नु पर्यो।
हामी जे गर्दा नि हुन्छ। ल ठिकै छ।
त्यसैले विजयपुरको सहलमा होइन राईहरूले यो संविधानले दिएको प्रदत्त अधिकार होइन, जुन एउटा बहुसांस्कृतिक मुलुक होइन, बहुजातीय मुलुक, यो कुरालाई स्वीकार्नु पर्यो। संविधान विरोधी कार्यमा राईहरू लाग्नु भएन।
ल, आजको बसाइबाट हाम्रो यति नै गर्न चाहन्छौँ। अर्को एपिसोडमा फेरि उहाँको आवाज राख्छौँ। केही भन्नु छ तपाईँ जाँदा जाँदै?
होइन, जाँदा जाँदै अब चाहिँ के हो भन्दाखेरि एउटा अरूको आस्था, एउटा अरूको इतिहास, अरूको विश्वास, संस्कार, संस्कृति होइन लाई चाहिँ मान्न सकियो भने मात्रै होइन राष्ट्र राज्यहरू निर्माण हुने हो, कसरी राष्ट्रियतालाई स्वीकार्नु पर्ने, त्यस्तो अवस्थामा मात्रै यो बहुसांस्कृतिक मुलुक, बहुजातीय मुलुक, बहुधार्मिक मुलुकको एउटा अस्तित्व रहन्छ।
हवस् त आदरणीय दर्शकवृन्द, आजको यो हाम्रो भलाकुसारी के कस्तो लाग्यो जस्तै त्यस्तै कमेन्ट गर्नु अनि धेरै सेयर गर्नु होला, जहाँ कि इतिहास साँच्चै वास्तविकता हो रहेछ भन्ने चाहिँ।